श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ हिन्दू धर्ममा देवताहरूलाई किन मान्छ? हिन्दू धर्ममा देवताहरूलाई मान्नुको उद्देश्य केवल पूजा आराधना गर्नु मात्र होइन, बरु परम सत्य ब्रह्म, प्रकृति, चेतना, नैतिक जीवनलाई बुझ्ने आध्यात्मिक माध्यम पनि हो। हिन्दू दर्शनअनुसार परम ब्रह्म एक, निराकार, अनन्त र सर्वव्यापी छ। यही परम सत्य विभिन्न शक्ति, गुण र कार्यका आधारमा अनेक देवताको रूपमा अभिव्यक्त भएको मानिन्छ। यसैले भगवत गीताको दृष्टिमा जुनसुकै देवताको श्रद्धापूर्वक उपासना अन्ततः परमात्मातर्फ नै निर्देशित हुन्छ। प्रत्येक देवताले जीवनको कुनै विशेष शक्ति वा आदर्शको प्रतीकत्व गर्छन्। उदाहरणका लागि श्री गणेश बुद्धि र विघ्ननाशका, सरस्वती माता ज्ञानको, माता लक्ष्मी समृद्धिको, भगवान शिव वैराग्य र रूपान्तरणका र भगवान विष्णु संरक्षण र धर्मपालनका रूप प्रतीक मानिन्छ। यी प्रतीकहरूले मानिसलाई सदाचार, आत्मसंयम, करुणा, सत्य, सेवा र धर्मपालनतर्फ प्रेरित गर्छ। आध्यात्मिक दृष्टिले मानव मनलाई निराकार सत्यमा एकाग्र हुन कठिन हुने भएकोले मूर्ति, मन्त्र, देवता र पूजा, ध्यान तथा भक्तिको सहज माध्यम बनेका छन्। यसरी देवताप्रति श्रद्धाले केवल धार्मिक आस्था मात्र होइन, आत्मशुद्धि, मानसिक शान्ति, नैतिक चरित्रको विकास र अन्ततः मोक्षतर्फ उन्मुख जीवनयात्राको मार्ग पनि प्रशस्त गर्छ। हिन्दू धर्ममा देवताहरू अनेक भए पनि अन्तिम सत्य एउटै ब्रह्म हो भन्ने यसको मूल आधार हो। यसको आध्यात्मिक विश्लेषण गर्दा पहिलो, एक परम सत्यका अनेक रूप। हिन्दू दर्शनका अनुसार अन्तिम सत्य एकै हो, ब्रह्म परमात्मा। ऋग्वेदमा उल्लेखित एकम सदविप्रा बहुधा वदन्ति, अर्थात् सत्य एउटै हो, ज्ञानीहरूले त्यसलाई अनेक नामले वर्णन गर्छन् भन्ने मन्त्रले यस सिद्धान्तलाई स्पष्ट गर्दछ। यस दृष्टिले भगवान शिव विनाश र रूपान्तरणका, भगवान विष्णु संरक्षणका, ब्रह्म सृष्टिका, माता सरस्वती ज्ञानका, माता लक्ष्मी समृद्धिका, माता दुर्गा शक्ति र साहसका तथा श्री गणेश बुद्धि र विघ्ननाशका प्रतीक मानिन्छ। यी सबै छुट्टा छुट्टै परमेश्वर नभई एउटै परम चेतना वा ब्रह्मका विभिन्न शक्ति, गुण र कार्यको प्रतीकात्मक अभिव्यक्ति हुन्। त्यसैले हिन्दू धर्ममा अनेक देवताहरूको उपासना गरिए पनि उपासनाको अन्तिम लक्ष्य एउटै परम सत्यको अनुभूति, आत्मबोध र ईश्वरसँगको एकत्व प्राप्त गर्नु हो। दोस्रो, ध्यान केन्द्रित गर्ने। हिन्दू दर्शनका अनुसार परमात्मा निराकार, अनन्त, सर्वव्यापी भए पनि त्यस्तो निराकार सत्यमा मनलाई स्थिर र एकाग्र गर्नु सबैका लागि सहज हुँदैन। यसैले मूर्ति, मन्त्र, देवताको स्वरूप, यन्त्र, पूजा, आराधना, मन्दिरलाई ध्यान तथा भक्तिको प्रभावकारी माध्यमको रूपमा अपनाइन्छ। यी साधनहरू आफैमा अन्तिम लक्ष्य होइनन्, बरु मनलाई चञ्चलताबाट हटाई श्रद्धा, एकाग्रता र आत्मचिन्तनतर्फ उन्मुख गराउने आध्यात्मिक उपकरण हुन्। नियमित उपासनाद्वारा साधकको मन शुद्ध, स्थिर र भक्तिमय बन्दै जान्छ, जसले अन्ततः निराकार परमात्माको अनुभूति र आत्मबोधतर्फ अग्रसर हुन सहयोग पुर्याउँछ। तेस्रो, आत्मिक गुणको विकासको लागि। हिन्दू धर्ममा प्रत्येक देवता कुनै न कुनै उच्च नैतिक, आध्यात्मिक वा मानवीय गुणका प्रतीक मानिन्छन्। त्यसैले देवताको पूजा केवल बाह्य धार्मिक अनुष्ठान नभई ती सद्गुणहरूलाई आफ्नै जीवनमा विकास गर्ने साधना पनि हो। भगवान शिवले वैराग्य, ध्यान र आत्मसंयम, भगवान विष्णुले धैर्य, संरक्षण र धर्मपालन, माता लक्ष्मीले सदाचारपूर्वक समृद्धि, माता सरस्वतीले ज्ञान र विवेक, माता दुर्गाले साहस, आत्मबल र अन्याय विरुद्ध सङ्घर्ष तथा श्री गणेशले बुद्धि, विवेक र विघ्नमाथि विजयको प्रेरणा दिन्छ। यसरी देवताप्रतिको श्रद्धा र उपासनाको वास्तविक उद्देश्य ती दिव्य गुणहरूलाई व्यवहारमा उतार्दै व्यक्तित्वलाई परिष्कृत गर्नु, नैतिक जीवन बाँच्नु र आत्मिक उन्नतितर्फ अग्रसर हुनु हो। अब धार्मिक विश्लेषण गर्दा धार्मिक दृष्टिले हिन्दू धर्मका देवताहरू प्रकृतिमा विद्यमान दिव्य शक्ति, ब्रह्माण्डीय व्यवस्था र परमात्माको कृपाका प्रतीक मानिन्छ। उनीहरूको उपासनाले मानव र परमात्मा बीचको आध्यात्मिक सम्बन्धलाई सुदृढ बनाउने विश्वास गरिन्छ। साथै पूजा, यज्ञ, व्रत, तीर्थ, मन्त्र जप तथा विभिन्न संस्कारहरूलाई केवल परम्परागत अनुष्ठानमा सीमित नराखी श्रद्धा, कृतज्ञता, आत्मशुद्धि र धर्म पालनसँग जोडेर अर्थपूर्ण बनाउँछ। यस प्रकार देवताप्रतिको आस्था धार्मिक जीवनको आधार बन्दै व्यक्तिलाई सत्य, कर्तव्य, करुणा, सेवा र नैतिक आचरणतर्फ प्रेरित गर्दै आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर गराउँछ। मनोवैज्ञानिक विश्लेषण गर्दा मनोवैज्ञानिक दृष्टिले देवतामाथिको आस्था मानव मनलाई भावनात्मक स्थिरता, आशा र आन्तरिक बल प्रदान गर्ने महत्त्वपूर्ण माध्यम हुन सक्छ। श्रद्धा र भक्तिले कठिन परिस्थितिमा आशा जगाउँछ, भय, चिन्ता र निराशा कम गर्न सहयोग पुर्याउँछ तथा नैतिक जिम्मेवारी र आत्मानुशासनको भावना बलियो बनाउँछ। प्रार्थना, मन्त्र जप, ध्यान र पूजा जस्ता धार्मिक अभ्यासहरूले धेरै मानिसलाई मानसिक शान्ति, आत्मविश्वास र दुःखका समयमा भावनात्मक सहारा प्रदान गर्छन्। साथै नियमित भक्तिभाव र ध्यानले मनलाई एकाग्र बनाउन, तनाव व्यवस्थापन गर्न र सकारात्मक सोचको विकास गर्न मद्दत पुर्याउन सक्छ। यद्यपि यी अनुभवहरूको प्रभाव व्यक्ति अनुसार फरक फरक हुन सक्छ। त्यसैले यसलाई सबैका लागि समान रूपमा लागू हुने निष्कर्षका रूपमा होइन, धेरै व्यक्तिले अनुभव गर्ने मनोवैज्ञानिक लाभका रूपमा बुझ्नुपर्छ। दार्शनिक विश्लेषण गर्दा हिन्दू दर्शनमा देवता र परमात्माको सम्बन्धबारे विभिन्न दार्शनिक मतहरू पाइन्छन्। आदि शङ्कराचार्यको अद्वैत वेदान्त अनुसार अन्तिम सत्य केवल ब्रह्म हो। सम्पूर्ण जगत र देवता उपासनाका लागि उपयोगी माध्यम वा व्यवहारिक सत्य अर्थात् व्यवहारिक स्तर मात्र हुन्। रामानुजाको विशिष्टाद्वैत दर्शनमा परमात्मा र जीवबीच घनिष्ठ र विशेष सम्बन्ध हुन्छ। यहाँ भक्ति नै मुक्ति प्राप्तिको मुख्य मार्ग मानिन्छ। त्यस्तै माधवाचार्यको द्वैत वेदान्त अनुसार भगवान र जीव पूर्ण रूपमा अलग अस्तित्व हुन् र भक्ति भाव तथा ईश्वरप्रति समर्पणद्वारा मात्र मुक्ति सम्भव हुन्छ। यसरी एउटै धार्मिक परम्पराभित्र पनि देवताको स्वरूप र उपासनाको अर्थलाई विभिन्न दार्शनिक दृष्टिकोणले व्याख्या गरेको देखिन्छ। प्रतीकात्मक विश्लेषण अनुसार हिन्दू धर्ममा देवताका रूपहरूलाई केवल भौतिक वा ऐतिहासिक रूपमा नभई गहिरो प्रतीकात्मक अर्थमा पनि बुझिन्छ। उदाहरणका लागि श्री गणेशको ठुलो टाउकोले विशाल सोच र बुद्धिमत्तालाई, ठुला कानले धेरै सुन्ने र ग्रहणशीलतालाई तथा सानो मुखले कम बोल्ने संयमित बानीलाई सङ्केत गर्छ। भगवान शिवको तेस्रो नेत्र उच्च चेतना, अन्तर्ज्ञान र सत्य दृष्टिको प्रतीक मानिन्छ। त्यस्तै माता दुर्गासँग सम्बन्धित सिंह साहस, शक्ति र आत्मबलको प्रतीक हो। यसरी देवताका रूप, आयुध, वाहनहरू मानव जीवनका नैतिक, मानसिक र आध्यात्मिक गुणहरूलाई प्रतीकात्मक रूपमा अभिव्यक्त गर्ने माध्यम हुन्, जसले शिक्षात्मक र आत्मपरिवर्तनकारी सन्देश प्रदान गर्छ। कर्तव्य, कर्म र भक्तिको सम्बन्ध। हिन्दू धर्ममा केवल पूजा वा भक्ति मात्र होइन, कर्मलाई पनि समान रूपमा महत्त्वपूर्ण मानिन्छ। श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णले निष्काम कर्म, भक्ति र ज्ञान यी तीन मार्गलाई आत्मउन्नति र मुक्ति प्राप्तिका प्रमुख साधनको रूपमा प्रस्तुत गरेका छन्। यस दृष्टिले पूजा, जप, ध्यान र आराधना आत्मशुद्धि र आन्तरिक एकाग्रताका माध्यम हुन् भने दैनिक जीवनमा गरिने सदाचार, सेवा, कर्तव्य पालन र निस्वार्थ कर्म पनि त्यत्तिकै आवश्यक मानिन्छ। भक्ति र कर्म एक अर्काका पूरक हुन्। भक्तिले मनलाई शुद्ध बनाउँछ भने कर्मले जीवनलाई धर्म अनुसार व्यवहारिक रूपमा सञ्चालन गर्छ। यसरी दुवैको सन्तुलनले मात्र सम्पूर्ण आध्यात्मिक जीवन पूर्ण र अर्थपूर्ण बनाउँछ। अन्तमा आध्यात्मिक दृष्टिले हिन्दूहरूले देवतालाई अनेक अलग अलग अस्तित्व होइन, बरु एउटै परम सत्य ब्रह्मका रूपमा विविध गुण, शक्ति र स्वरूपका रूपमा बुझ्छन्। धार्मिक दृष्टिले देवताप्रतिको श्रद्धा, भक्ति, पूजा, संस्कार र नैतिक जीवनको विकासका लागि एक महत्त्वपूर्ण आधार हो। दार्शनिक रूपमा विभिन्न सम्प्रदायहरूले यसको व्याख्या फरक फरक गरे पनि अधिकांशले देवतालाई मानवलाई परम सत्यतर्फ उन्मुख गराउने माध्यमको रूपमा स्वीकार गर्छन्। यसैले हिन्दू धर्ममा देवताको सम्मानको मूल उद्देश्य केवल वरदान माग्नु वा बाह्य अनुष्ठान गर्नु मात्र होइन, आत्मशुद्धि, सद्गुणको विकास, कर्तव्य पालन, परमात्मासँगको सम्बन्ध सुदृढीकरण तथा अन्ततः आत्मबोध र मोक्ष प्राप्तिको मार्गमा अघि बढ्नु हो।